यो नेपाल कम्युनिस्ट पार्टीको
बाइक पछाडि है उम्मेदवार
बिधा भट्टराई अधिकारीको। जुलुस विशाल छ।
के भन्छ?
बजाउन।
वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। कास्कीय जनता के भन्छ? कास्कीय जनता के भन्छ? कास्कीय जनता के भन्छ?
जुलुस विशाल छ, मानव जितेर आयो जस्तो देखिन्छ।
ठिक 11 बजे हाम्रो सभागृहमा हाम्रो पार्टी अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल, हाम्रो पार्टीका महासचिव कमरेड विष्णुप्रसाद पौडेलले कास्कीका सम्पूर्ण नेता र कार्यकर्ताहरूको बृहत कार्यकर्ता भेलालाई भोलि सभागृहमा सम्बोधन गर्दै हुनुहुन्छ। त्यो सूचना पनि म यहाँ जारी गर्न चाहन्छु। र त्यस पछाडि आज हामीले जिल्ला निर्वाचन चुनाव परिचालन कमिटिको कार्यालय हाम्रो आदरणीय नेताले उद्घाटन गरिसक्नु भएको छ। भोलि हामी त्यो कार्यक्रम गरिसकेपछि 24 गते बिहान 7:30 बजेपछि पछाडि 8 बजे अगाडि त्यो समयमा 11वटै वार्डमा हामी एउटै समयमा निर्वाचन चुनाव परिचालन कमिटिको कार्यालय स्थापना गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गएको निर्वाचनमा हाम्रो आदरणीय नेता कमरेड रविन्द्र अधिकारीले यो निर्वाचन क्षेत्रबाट 8542 मतले अत्याधिक मतका साथ विजय हासिल गर्नुभएको थियो। यो निर्वाचनमा हामी धेरै मत थप्न चाहिरहेका छैनौँ। त्यो 8542मा थप 5000 थपेर हामी 13,542 मत बढी ल्याएर हाम्रा प्रतिस्पर्धीभन्दा बढी मतले हामी विजय हासिल गर्न चाहेका छौँ। हामीले हाम्रा प्रतिपक्षी साथीहरूलाई, हाम्रा प्रतिस्पर्धीहरूलाई पनि हामी सम्मानका साथ एउटा कुनामा उहाँहरू रहनुहोस् र प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस् भन्ने हाम्रो शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहिँ चाहन्छौँ। र।